नमस्कार, पाका कुरामा यहाँहरू सबैजनालाई स्वागत गर्छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। जसरी पनि मान्छेले आफ्नो आफ्नो किसिमको व्यवसाय, पेसा अपनाएर जीवन भोगिरहेका हुन्छन्। कोही आफ्ना व्यक्तित्व सिर्जना, व्यक्तित्व विकासको लागि विभिन्न कार्यहरू गर्नुहुन्छ भने कोही अरूलाई कसरी दिन सकिन्छ र अरूको लागि कसरी राम्रो गर्न सकिन्छ भनेर आफ्नो दिन रात त्यसैमा खपत गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। आज म त्यस्तै अरूको लागि, अरूको खुसीको लागि र अरूलाई प्रगतिको बाटोमा कसरी लैजानको लागि सकिन्छ भनेर अहोरात्र दिन रात खट्ने व्यक्तित्वहरू पनि यही समाजमा हुनुहुन्छ। त्यसको लागि के गरौँ र, मैले केही गरेर हुँदैन, उसको लागि उसैले गर्छ भन्ने व्यक्तित्वहरू पनि यही समाजमा हुनुहुन्छ। तर आज मैले एकजना त्यस्तो व्यक्तित्वलाई लिएर आएको छु जो चाहिँ जिउँदो इतिहास भन्न रुचाउँछु म। उहाँले आफ्नो जीवनकालमा सधैँभरि आफ्नो लागि होइन, अरूको लागि गर्नु, अरूको लागि गर्दा गर्दै उहाँ नेपालको पहिलो महिला स्काउट पनि हुनुहुन्छ। स्काउट भन्ने बित्तिकै अनुशासन, स्काउट भन्ने बित्तिकै लगनशील। उहाँलाई म स्वागत गर्छु ढिला नगरिकन। उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ शिक्षाविद पनि हुनुहुन्छ। स्वागत गर्छु यहाँलाई, स्वागत गरेँ मैले।
धन्यवाद।
रामवदन जोशी,
जोशी हजुर।
यहाँको किताब
म यो किताब वास्तव मैले लेखेको त होइन, मेरो बारेमा हो। नेपाल ज्येष्ठ जनसमाज प्रकाशक। अनि अब संस्थापक हामी यो संस्थाको 7 जना थियौँ। युनिभर्सिटीबाट रिटायरवालाहरू, डाक्टर मदन श्रेष्ठ, यो सबै गर्दाखेरि अनि म एकजना पनि महिला, अरू छैन, म एकजना महिला।
आहा,
उहाँहरूले मलाई भनाउनु भयो, ल भने मेम्बर पनि संस्थापक। अब 7 जनामा मै एकजना मात्रै बाँकी छ। त्यसैले संस्थाले खै हतार्यो निकाल्न, एउटा त किताब निकाल्न पर्यो भनेर निकाले हो। रामवदन जोशी व्यक्ति एक व्यक्तित्व अनेक भनेर निकालेको छ।
ओहो,
अन्त मेरो आर्टिकल छैन, एउटा सानो केही त हुनु पर्यो भनेर केही अभिव्यक्तिहरू भनेर केही मात्रै राखेको छु। म यहाँलाई चाहिँ नि दिन चाहन्छु। Thank you,
धन्यवाद। साँच्चीकै रामवदन जोशी व्यक्ति एक, उहाँको भूमिका अनेक। उहाँ विभिन्न व्यक्तित्व, व्यक्ति एक, व्यक्तित्व अनेक, विभिन्न क्षेत्रमा क्रियाशील भएर समाज परिवर्तनका लागि, रूपान्तरणको लागि हरेक महिलाहरू पनि पुरुष सँगसँगै काँध मिलाएर हिँड्न सक्छन् र महिलाहरू कमजोर होइन भन्ने विषयमा चाहिँ काम गर्नुभएको होइन।
thank you. हजुर।
यहाँ चाहिँ पहिलो महिला स्काउट, स्काउट भन्ने बित्तिकै एउटा मान्छेलाई लगनशील, इमान्दार, कर्मठ, कहिले पनि एक्लै भए पनि एक्लै छु नभन्ने, कर्ममा सधैँ लागिराख्ने भन्ने बुझिन्छ नि।
अब स्काउट भन्ने बित्तिकै हामीले एउटा के बुझ्नुपर्छ भने मै हुँ, म ठुलो मान्छे भनेर यसो बस्यो भने रियल स्काउट हुँदैन। भावना कस्तो हुनुपर्छ स्काउटमा, let us do, it's a team work. हामी पेट्रोल सिस्टम भन्छौँ। पेट्रोल सिस्टमबाट काम गर्दाखेरि जे काम पनि बन्छ, एक्लै म जान्दछु भनेर घमण्ड गर्ने ठाउँ हुँदैन। त्यसैले स्काउटको मुख्य हामीले सम्झाउनु पर्ने सेवाभाव।
हो,
सेवाभाव नभइकन हामीले स्काउटिङ चलाउन सक्दैनौँ। मिठो खाउँ, राम्रो ठाउँ बसौँ, 5 स्टारै चाहिन्छ, त्यो भयो भने स्काउट हुन सक्दैन। एउटा त देशको लागि शान्ति कसरी ल्याउने स्काउटको काम हो यो। त्यसैले यो मेरो, यो तेरो होइन, यो हाम्रो भावना, यो हाम्रो हुनु पर्यो। म जहिले पनि ट्रेनिङमा पनि भन्छु साथीहरूलाई, स्काउट भनेको ग्रुप वर्क, टिम वर्क अनि पेट्रोल सिस्टम। यसो भयो भने कुनै काम पनि विफल हुँदैन, सफल भएर जान्छ। तर गर्न सक्नु पर्यो, टाइम दिन सक्नु पर्यो, सेक्रिफाइस हुनु पर्यो। सेक्रिफाइस गर्न सकेन भने हो मेरो फलाना ठाउँमा काम गरेको भए यति पैसा आउने, त्यो भावना भयो भने स्काउट स्पिरिट गयो। स्काउट स्पिरिट हुनु भनेको उमेरले केही छेक्दैन।
अनेक किसिमको कार्यक्रमले छेक्दैन, व्यवस्था आफूले गर्न सक्नु पर्यो। स्काउट स्पिरिट भयो भने जे पनि गर्न सकिन्छ, व्यवस्था गर्न सकिन्छ, मिलाउन सकिन्छ, जस्तो सुकै समाजमा पनि हिलमिल भएर बस्न सकिन्छ।
आहा।
मै हुँ भन्ने भावना होइन, हामी हौँ, हाम्रो, हामी गर्छौँ, यो भावनाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र म आफ्नो साथीहरूलाई यही भन्छु, आफू पछाडि बस, पुसअप गर्नु पर्यो साथीहरूलाई, नभए कसरी लिडर्स बन्छ, हटाउनु पर्यो।
म भन्ने शब्द हटाउनु पर्यो।
हामी हौँ। यो स्काउटको छँदैछ नि पेट्रोल सिस्टम भनेर, पेट्रोल सिस्टमबाट काम गऱ्यो भने तुरुन्त जे काम पनि सिद्धिन्छ।
पेट्रोल
एक्लैले म गरौँ भन्यो भने केही पनि हुँदैन, त्यो चाहिँ हो। त्यसैले स्काउट भन्ने बित्तिकै एउटा मान्छेले चाहिँ सिपाही नजान्नेले वास्तवमा सिपाही वास्तवमा सिपाही वर्डै पनि ठुलो हो, सेवक हो नि, यो विचार गर्दैन कि हो, तर यो विचारै गर्दैन, नेग्लेक्ट हिसाबले ए यो सिपाही जस्तो हिँड्यो भन्छ।
सिपाइनी हो, राष्ट्र सेवक हो।
मैले भने खाएको छु कति, तर म माइन्ड गर्दिनँ।
ए सिपाइनी भन्ने भनाइ चाहिँ हजुरले खानुभयो
खाएको छु, धेरै खाएको छु।
स्काउटमा हुँदा?
स्काउटमा यो मार्च पास गर्दा हेर न कस्तो लाज नभएका महिला भएर पनि आमा बाउको इज्जत फालेर सिपाइनी भएर हिँड्यो। अब सिपाइनी वर्ड उनीहरूलाई मन परेको वर्ड होला, तर कहिल्यै जवाफ दिएन हामीले। थुक्क इज्जत नभएकाहरू भन्छन्। दायाँ बायाँ त्यो कान्ति पथमा जाँदाखेरि दायाँ बायाँ लस्कर हुन्थ्यो, सबैले तारिफ गर्ने होइन, त्यो बेला धिक्कार आमा बाउको इज्जत फाल्यो भन्ने फाल्यो गर्दै।
ए किन बाटोमा मार्च पास गर्दै हिँड्यो भनेर?
अब हामी मार्च पास गर्दै झगडा गर्ने भएन, सुने नसुने गरेर हामी अगाडि बढ्ने, लाइनमा हिँडिरहेको हिँड्नु पर्यो।
त्यो त भएन। हामी त लाइनमा हिँडेको हुन्छ, त्यो लाइनमै हिँड्नु पर्यो, लाइन क्रस त गर्नु भएन।
नियम भएन, नियममा त बस्नै पर्यो, नियममा बस्नु पर्यो। फेरि उनीहरूलाई जवाफ दिनु कुरै छैन, कामले पो देखाउनु पर्यो। हामी सिपाही होइनौँ भन्ने किन भन्न जाने? त्यसैले त्यो हिसाबले चाहिँ हेर्छु
मौनताले जित्नु नै सबभन्दा ठुलो जित हो, होइन?
ठुलो
स्काउट भनेको चाहिँ हामी खुट्टा तान्ने होइन, हात तान्ने हो नि त।
होइन एकदमै। अर्को फेरि स्काउट भन्ने बित्तिकै आफूलाई बिर्सनुपर्छ, मुख्य कुरा आफूलाई बिर्सेर अरूलाई how to promote यो हेर्नु पर्यो।
म को हो त बिर्सिनै पर्यो, हात तान्ने हो।
जस्तो अब यहाँलाई भनौँ, गर्ल्स स्काउटमा धेरै भने खानु पर्यो, सुन्नु पर्यो, यो सबैलाई थाहा भएको कुरो पनि हो। इभन बिहा गर्नलाई चाहिँ अड्चन है यो, तर मैले घरमा सङ्घर्षै गर्नु पर्यो, म म्यारेज गर्दिनँ, मेरो स्काउटिङ खत्तम हुन्छ, मेरो भावना त त्यो छ नि त, सेवा भाव छ।
ए ए सेवाभाव
मैले पैसाको लागि गरे पनि पैसा कहाँ थियो त पहिले स्काउटमा?
त्यो छैन।
पैसै थिएन। वर्षको हामी 10,000 पाउँथ्यौँ वर्षको, पिउनलाई दिनु पर्यो, एकजना अधिकृतलाई दिनु पर्यो, हामीले कहाँ खाने?
कति सालको कुरा हो यो?
यो हजुरको भनौँ न 20-21मा हो।
20-21 साल।
त्यति बेला एकजना आनन्द प्रसाद खतिवडा भन्ने हुनुहुन्थ्यो अधिकृत, सबै बिचरा यति, ऊ त इतिहास भन्छु म, नेपाल स्काउटको इतिहास हो भन्छु कि। अब म जान्छु, मैले ए आनन्दजी यो चाहियो त्यो चाहियो, फाइल चाहियो, विदेशको हेर्नु पऱ्यो, भित्रको हेर्नु पऱ्यो सबै। अनि उसले मिलाएर राख्थ्यो बिचरा एक्लैले। अनि एकजना पिउन थियो, पिउनले चाहिएको सबै मिलाइदिने, त्यसो गर्ने, सेक्रिफाइस गर्नु सके उनीहरूले, उनीहरूलाई पुग्ने तलब थिएन, तर स्काउट त्यो हिसाबले उनीहरूले पनि सेक्रिफाइस गरेर बस्छ सेवा।
सेवाभावमा सेवाकै रूपमा जाउँ भन्ने कुरो।
त्यो चाहिँ नि हुनु पर्दो रहेछ
अहिले चाहिँ फेरि मान्छेले के भन्छ नि, कि समय कि पैसा बराबर हो, कि समयको पैसा हामीलाई दिनु पर्यो कि होइन, समय र पैसा भनेको चाहिँ एउटा बराबर हो भन्ने हुन्छ।
त्यो हो। स्काउटिङ चलाउन हजुरको धेरै गाह्रो भयो गर्ल स्काउट है। अब 9 सालमा सुरु त गर्यो, तर गर्ल्सहरूलाई त्यो जमानामा बाहिर यो सुरु भयो, मैले होइन कि स्काउट सुरु भएको, यो संस्था सुरु भएको 2009 सालमा हो।
2009 सालमा सुरु गर्नुभयो? ए अरूले
अनि मान्छेहरूले गर्ल्सलाई त बाहिर पठाउन रुचाउँदैन थियो नि।
पठाउँदै।
इभन मेरो मम्मी शान्ति निकुञ्ज स्कुलको संस्थापक, वान अफ the संस्थापक, वान अफ the लेडिजमा को थियो त?
ए के नाम उहाँको?
गौरी मैया हो, तर नामले चिन्दैन, गुरुमा, शान्ति निकुञ्ज गुरुमा भनेपछि अहिलेका डाक्टर प्रोफेसरहरू सबै उहाँको स्टुडेन्ट।
ए ए सबैले चिन्नुहुन्छ।
मैले भने बिरामी बेलामा पनि मैले न म ब्याङ्कक लान्छु डाक्टर साहब भने, उहाँलाई हस्पिटलाइज गरिराखेको थिएँ वीर हस्पिटलमै। म ब्याङ्कक लान्छु, मलाई दिनुहोस् न लेखेर केही। ए बाबा किन हजुरको मात्रै आमा भन्ने भाव नलिऊ, हाम्रो गुरुआमा हो, डक्टरहरूले भन्थ्यो, हामीलाई माया लाग्दैन, हामी गर्दैनौँ भनेपछि म त नाजवाब पनि थिएँ, मेहनत गरिराखे पनि हो। अब एजले नदिएको होला, के के होला समस्या, उहाँहरूले मान्नु भएन, बाहिर पठाउन मान्नै भएन। त्यहीँ मेहनत गरिराख्नुभयो। अनि मलाई एक दिन बोलाएर भन्नुभयो, जति तपाईँलाई माया लाग्छ हामीलाई पनि त्यति नै माया लाग्छ, हामीलाई सिकाइराख्नु भएको उहाँ के हामीले उहाँलाई चाहिँ गर्दैन, त्यसै अब यो लगेर हुने चिज छैन, त्यही भन्नुभयो सिधा। अनि डायलिसिस त भएन नि त डाक्टर साहब भने मैले, होइन अब उमेरको हिसाबले यसो जति त्यो के भन्छ इन्डोस्कोपी गरे पनि ननिस्किने के रिजल्टै नआउने।
ए ए कति उमेर हुनुहुन्थ्यो आमा?
अनि म निराश भएँ 83 वर्षमा।
ए
अनि म चाहिँ नि दिक्क लाएर मैले बाहिर लान्छु, म बाहिरै लान्छु भनेर भनेको, उहाँहरू मान्नु भएन, तर ठिकै छ भने अनि बसेँ। अनि मेरो मम्मीले के भन्नुभयो, अब मलाई औषधि नगर, तर सेन्स एकदम लास्टसम्म सेन्स थियो।
ए
18 दिन मैले हस्पिटलाइज गर्ने, मै सुत्या हो त्यहाँ।
ए ए
म फिलिपिन्सबाट आएको मात्रै थिएँ, फर्किँदाखेरि अनि उहाँ बिरामी पर्नुभयो। यो कति साल भने हजुरको 45 सालमा ठुलो हुरी बतास आयो नि, त्यो खेलकुदमै कति मान्छे गए त्यो बेला, त्यही दिनको कुरा यो रङ्गशालाको काण्ड।
ए अँ हो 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 रङ्गशालामा घटना घटेको दिन।
म चाहिँ त्यही दिन आइपुगेको थिएँ नेपाल, सिङ्गापुरबाट होइन फिलिपिन्सबाट आएको। अनि 11 बजे मलाई खबर आयो राति, लड्नुभयो, बाथरुम गएको लड्नुभयो भनेर खबर आएपछि छिमेकीहरूले खबर गरिदियो।
ए
अनि म त जान्छु दाजु, अब उहाँहरूले गर्नु सक्नु भएन, के के भयो अलमल भयो होला।
अरू कोही पनि हुनुहुन्न थियो?
अब नेपालको घर 4 तल्ला 5 तल्ला, 5 तल्लाको घर चाहिँ मेरो छिडी तल्लामा, ग्राउन्ड तल्लामा। अब टोइलेट त त्यसै हो नि, पहिले यसो तल्ला पछि कहाँ हुन्थ्यो, टोइलेट गएको त्यहीँ लड्नु भएछ।
आमालाई। ए
अनि मलाई फोन आयो, ल तपाईँको आमा यसो लड्नुभयो भनेपछि म त छटपटाएँ। मैले बुढोलाई भनेँ म त जान्छु जान्छु भनेको, तिमी एक्लै कसरी जाने, म पनि सँगै जान्छु नि भने। छोराछोरी के गर्नु त, सानो सानै छन् भने। अनि बाबु तिमीहरू बस है, बाबु र मैया दुईजना बस है, म पिउन पालेहरूलाई भनेर जान्छु भने। मेरो क्वार्टरको पछाडि पिउनहरू सुत्ने त्यस्तो थियो।
त्यतिखेर हजुर केमा काम गर्नुहुन्थ्यो?
म त शिक्षामै, म शिक्षामै हो पढाउने।
ए पढाउने?
यो डेमोन्स्ट्रेसन स्कुलमा पढाउँथेँ, डेमोन्स्ट्रेसन भयो लेबोरेटरी स्कुल, अहिले ल्याब स्कुल भन्यो, पहिले डेमोन्स्ट्रेसन त्यो।
कुन स्कुल? लेबोरेटरी स्कुल। पहिला डेमोन्स्ट्रेसन उसमा
यो भुवनचन्दहरूले त्यसमा पढाए हो, पहिला डेमोन्स्ट्रेसन हुँदै पढेको उनीहरूले।
ए ए
म त हेर्न जानु पऱ्यो हजुरआमालाई भने, केटाकेटीलाई फकायो वरि पालीहरूलाई पनि ए राम्रोसँग हेर्नु है त्यहाँ क्वार्टरमा भने। राति 11 बजे आयौँ हामी। अब ड्राइभर त छैन हस्पिटलमा पनि। अनि मेरो बुढालाई अब ड्राइभर छैन के, अब कहाँ, अब ड्राइभर त गइसक्यो घर, अब गाउँमा घर, अनि ट्याक्सी खोजौँ भनेर ट्याक्सी खोज्छु कहीँ छैन, बल्ल एउटा भेट हुँदैन, एउटा ट्याक्सी भेट्यो बसिराखेको रहेछ।
झन् आत्तिए बेला भेट्दैन?
अनि गएर ए ट्याक्सी मेरो यसरी जानु पऱ्यो, जाने भयो कहाँ, म त यहाँ आएको फल्नासँग आएको भने। अनि त्यो मान्छेलाई भेटेँ मैले, ल न मेरो यस्तो पऱ्यो भने मेरो भाइ हरायो दोस्रो रङ्गशालामा, त्यसैले आएको म, तर मेरो भाइ हराएको तपाईँको सिरियस रहेछ, तपाईँ लिएर जानुहोस् न।
ए
कति मान्छे हो दयालु, बुझेको समस्या बुझेको उसले भनेपछि हामी ट्याक्सी लिएर गयौँ।
दयालु। अहिलेको जस्तो छ्यास ट्याक्सी पनि नपाउने।
पठाएको नपाउने त्यतिखेर, अब 45 सालको कुरो हो, त्यही टोयोटाहरू त अलि थियो नि। अनि गएर हेरेँ, अनि मेरो म त होसमै हुनुहुन्थ्यो, एकदम रिसाएर त्यस्तो सानो केटाकेटी क्वार्टरमा छोडेर, ग्राउन्ड फ्लोर फेरि मेरो क्वार्टर है, अनि छोडेर तिमीहरू यसरी आउने दुई दुईजना भनेर रिसाउनु भयो।
आमालाई झन् अर्को नाता नातिको पिर भयो।
अर्को अनि जाऊ कि जाऊ जाऊ कि जाऊ लगाउनु भयो। अनि मैले हुन्छ त उहाँलाई पठाइदिन्छु, म बस्छु भने उहाँलाई मैले सिकाएँ, पल्लो कोठामा बस्नु, हेर्नु पऱ्यो नि एकछिन के हुन्छ कसो हुन्छ, आमाको अगाडि नपर्नु, पऱ्यो भने माथि आउनु भनेर कुरा सिकाएर पल्लो कोठामा राखेँ। पल्लो कोठामा भने पहिले मेरै कोठा थियो त्यो राखेँ। अनिखेर चुप लाग्नुभयो हो ओछ्यानमा है। आएपछि पछि 1 बजीतिर उहाँ अब केटाकेटीलाई पनि हेर्नु पऱ्यो, हिँडेरै जानुभएको ट्याक्सी पाएन होइन।
ओहो ओहो।
जे होस् केटाकेटी चाहिँ ज्ञानी भएर बसिरहेछ बेला।
त्यतिखेर नि फर्पिङमै थियो त्यो स्कुल?
फर्पिङ कहाँ हो, अहिले त किर्तिपुर हो नि, पहिले चेत भवन, चेत भवनमा थियो नि त्यहाँ।
चेतवन पछि सरेको थियो।
पछि अनि त्यहाँ बिल्डिङ बनेपछि सरेको। चेत भवन त रेन्टमा हो सबै, कलेज, नर्मल स्कुल, यो लेबोरेटरी स्कुल सबै एउटै हो नि, एउटै थियो।
सबै एउटैमा थियो नि। बाल्यकाल चाहिँ कसरी बिताउनु भयो यहाँले?
बाल्यकालको खै भनेर मान्छेले पत्याउने जस्तो पनि मलाई लाग्छ। अहिले म यसो सम्झन्छु, मैले एउटा प्लान गरेँ अस्ति तल सिस्टरसँग गफ गर्दाखेरि, ओहो बाल्यकालको पनि मेरो एक च्याप्टर मजाले बन्ने रहेछ जस्तो लाग्यो कि। मलाई सानैदेखि एउटा के लाग्थ्यो भने बाउ मैले राम्रोसँग चिनेको छैन होइन।
ए।
म 2-2.5 वर्षको हुँदाखेरि उहाँ स्वर्ग हुनुभयो। अनि अब आमाले केही वर्ष दुःखै गरेर हामीलाई पालेर पछि त्यहाँकोहरूले शिक्षाविदहरू आएर तपाईँले महिला शिक्षालाई उत्थान गरिदिनु पर्यो भनेर चाहिँ नि भन्न आयो।
बाल्यकाल चाहिँ कसरी बित्यो हजुरको?
अनि बाल्यकालको मैले भने मैले बाउलाई राम्रोसँग चिनेको छैन, एकैछिन मलाई याद छ, म 2-2.5 वर्षको थिएँ होला। त्यो अनुहार पनि कस्तो भने सुताइराखेको, बिरामी भएर सुताइराखेको।
हल्का अनुहार याद छ? ए।
अनि त्यो थ्रेसोल्ड हुन्छ नि कोठाको माथि, हाम्रो कोठामा होइन माथि ठुल्दाको कोठामा सुताइराखेको रहेछ। अनि मैले बुवा कहाँ जानु खोजेँ होला, जान नसकेर घोडा चढ्यो। त्यो एउटा सिन याद छ मलाई, थ्रेसोल्डमा घोडा चढेँ अनि पर्दा थुनाइराख्नु, पर्दा यसरी खेलेको, त्यो एउटा सिन सिवाय बाउको बारेमा के पनि याद छैन।
ए। के पनि याद छ? कति वर्षको हुनुहुन्थ्यो
बुवा 45 वर्ष हो, 45-46 चाँडै नै भएको हो, मैले सुनेको त्यो हो, 45-46मा
त्यतिखेरै उहाँलाई त्यति? आमा कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला। अब खोइ त्यो त मलाई थाहा भएन अब।
आमा अलि सानै हो कि?
अनि बित्नु भएको चाहिँ 83मा हो।
कतिजना छोराछोरी आमा बुवाको हजुरहरू, दाजुभाइ दिदीभाइ?
अब आमा कान्छी हो होइन, पहिलेकोहरू पनि छन्, छोराछोरी मलाई त्यति थाहा भएन।
ए ए
आमाकोबाट चाहिँ नि 4जनामा अब दिदी हामीले चिनेकै छैन, पहिले सुरुको होला। भाइ चाहिँ नि एउटा म यो तालिम लिइरहँदाखेरि तासदलमा भने नि मैले स्काउट सुरु गरेँ, त्यो बेला बितेकोले म प्राइज डिस्ट्रिब्युसनको दिन गइनँ।
हजुर।
अब त्यस्तो अफसोस भइरह्यो भने जान्न भने आमा रोइराख्नु भएकोले जान्न भने। अनि रणबहादुर थापा डाइरेक्टर पनि हुनुभएको थियो पहिले पहिले, ती टिचर हुनुहुन्थ्यो। अनि श्यामराज भोज चाहिँ त्यहाँको प्रिन्सिपल, उहाँले ए यो पुरस्कार लिनु पनि ऊ फर्स्ट भएको रामबदन यहाँ ग्रुपमा फर्स्ट भएकोले उसलाई पुरस्कार छ, पुरस्कार थाप्न आऊ भन, आउनुपर्छ भन भने उहाँले लिनु पठाउनु भयो घरमै। अब पहिले यसो ट्याक्सी छ त्यति होइन, उहाँ कसरी आउनुभयो, साइकलमा के गरेर आउनुभयो थाहा छैन, तर मलाई लानुभयो। अनि रोक्या हो आमाले, मैले भने फेरि त यस्तो मौका आउँछ कि आउँदैन, म थापेर आउँछु भने कपाल छ भने राम्रोसँग नकोरिकन त्यसै म गएँ। गएर प्राइज थाप्नु भनेर गएँ, बालचन्द्र शर्माको हातबाट लिएको मैले।
ए
अहिले भए कहाँ पाउनु होइन, बालचन्द्र शर्माले दिएको म फर्स्ट भएको रहेछु है, ग्रुपमा फर्स्ट भएको रहेछ।
कस्तो भाग्यमानी।
यति सानो किताब छ।
केमा फर्स्ट भएको हजुर पढाइमा?
प्राइमरी टिचर ट्रेनिङ ती खोलेको कलेज अफ एजुकेसनमा होइन, फर्स्ट भएकोले अनि प्राइज लिनलाई बोलाएको, म नगइकन बसेँ त्यही दिन झन्।
ओहो, त्यो ट्रेनिङमा हजुर फर्स्ट।
अनि घरैमा लिनु पठाउनु भयो उहाँले, फर्स्ट भएको मान्छे आउनुपर्छ, यो मान्छेको हातबाट लिने फेरि फेरि कहिले कहिले भनेर। श्यामराज जोशी पनि साह्रै असल मान्छे हो कि, नाम त चलेको उहाँ नर्मल स्कुलको।
अनि बाल्यकालमा स्कुल पढ्दा कतिको छुकछुके बच्चा विद्यार्थी?
स्कुल पढ्दाखेरि खोइ म कसरी पढेँ भने आफैले छक्क। मैले भने नि अघि दिदी हुनुहुन्थ्यो, हामी त चिन्दैनौँ, आमाले पढाउनु खोज्नु भएको रहेछ, किनकि आमा त
दिदी र हजुरको किन ग्याप भयो?
दिदीपछि दाइ, दाइपछि म, त्यसरी भयो कि।
ए
अनि मलाई चिन्दै चिन्दिनँ म त्यसैले। दाइ धेरै ग्याप भयो।
धेरै वर्षको ग्याप।
अनिखेरि आमा त अब त्यसरी केही पास गरेको छैन आमाले पनि है, तर पहिलेको महिलाहरूले घरमा पढेर, किनकि मधेसमा हुर्केको भयो आमा।
कस्तो थियो स्कुल चाहिँ?
आमा चाहिँ बाहिर अलिअलि त्यो पढेकोले पढ्न जान्ने, रामायण महाभारत यस्तो टोलकोहरूलाई बोलाएर सुनाउने त्यस्तो गरिराख्नु भएको थियो। शिक्षाविद दुई चारजना, अमीरबहादुर राजभण्डारी भन्ने, नन्दलाल जोशी, अनि भुवनलाल प्रधान, पहिले शिक्षा मन्त्री पनि भएको थियो नि त। यिनीहरू 4-5 जना मिलेर कृष्णचन्द्र सिंह प्रधान मिलेर आमा कहाँ आउनुभयो। आएर होइन महिला शिक्षा अलिक गरिदिनु पऱ्यो, महिलाहरूलाई बाहिर निकाल्नु पऱ्यो, तपाईँले शिक्षित तुल्याइदिनु पऱ्यो भनेर धेरै भनेपछि ती टोलमै आफ्नै टोलमा नगल हो, त्यो बाङ्गेमुरा र छैटीको बिचमा नगल पर्छ।
नगल।
नगलमा अनि देउताको मन्दिर हुन्छ, हामी नेवारहरूको आँगनछे भन्छ, त्यो आँगनछे राजभण्डारीहरूको यस्तो देवताको घर थियो।
ए।
अनि त्यहाँ एक तल्ला कोठा 3वटा खाली नै थियो तल माटन तल्ला। अनि त्यहाँ गएर भनेपछि निःशुल्क, पैसा पनि लिएन, कोठा दियो।
ए ए ए
अनि त्यहाँ कोठामा पढायो कि आमाले सत्य निकुञ्ज नाम राख्यो।
ए
अनि सत्य निकुञ्ज भन्ने नाम राखेर पढायो।
ए ए
क्लास छुट्याउन पनि सकेन, सबै एउटै क्लासमा। अनि अलि जान्नेहरू भयो कि अर्को कोठामा, सबै एउटा कोठामा, अलि जान्ने भयो कि अर्को कोठा, फेरि त्योभन्दा जान्ने भयो कि अर्को कोठा।
ए सबैलाई एउटैमा? कतिजना हुनुहुन्थ्यो हजुरहरू? कतिजना हुनुहुन्थ्यो हजुरहरू?
म त अझ के वर्णमाला भन्छ त्यति बेला, वर्णमाला मात्रै पढ्ने, तर मलाई क ख भन्ने त्यसो सिस्टमेटिकली केही पनि पढाएको होइन, मैले पढ्न पाइनँ त्यति।
ए ए औपचारिक शिक्षा होइन।
मलाई आमाले ध्यान नदिएको। अनि मलाई चाहिँ ल अब म के गर्ने त, पढ्नुपर्छ, मैले पनि पढ्नुपर्छ भन्ने पहिल्यैदेखि थियो मलाई। यसो कण्ठ गर्ने लाइनहरू, के के रे छे के रे भन्ने यस्तो वर्ड अहिले युज छ मलाई, के के रे छे के रे पिटे रे यस्तो वर्ड, त्यो
ए अँ रे रे तपाईँको।
10-12 वर्ड कण्ठ गरेपछि मलाई पाठ आयो भन्ने, अनि सरर भन्ने, फेरि त्योभन्दा मुनिको पढाउँछ होइन। अनि बाबाले ल्यायो काकाले भन्यो यस्तो गरेर त्यसरी मैले अक्षर चिनेँ।
अँ
त्यो लेखेर क ख ग घ होइन, सिस्टमेटिकली केही पनि गइनँ।
ए
चिनेपछि अनि किताब पढ्नु भयो। अनि प्राइमरी इङ्ग्लिसमा त्यति बेला फर्स्ट बुक भन्थ्यो, फर्स्ट बुक भनेर सिएन can can भन्ने बाल्टिन यसरी पढ्ने कि जियुजी जग यसरी पढ्ने।
अँ आहा
त्यो पनि मैले एबिसिडी त्यो नपढिकन वर्डबाटै सिकेँ, वर्डैबाट गएँ।
ए
अनि अहिले हुनुहुन्छ डक्टर विमला लाखे भन्ने, अहिले कोपन्डरमा बिहा भएपछि राजभण्डारी हो, पनि ती टोलमै हो।
आहा अँ हो ए ए
अनि उसको घरमा राति राति पढ्न गएँ म इङ्ग्लिस, यही इङ्ग्लिस हो, इङ्ग्लिस पनि सिएन can can भन्ने बाल्टिन भनेर त्यसरी पढ्न गएँ।
ए
राति घर नजिक भएकोले उसले पढाउने त्यसो गरी। पछि चान्स कस्तो पऱ्यो, जाँदाखेरि वर्धा जाँदाखेरि त्यो विमला पनि हामीसँगै गयो है। एउटा यहाँनिर अहिले म फुल स्टप गर्छु। अनि आमाले चाहिँ नि स्कुल धेरै बढायो, 50-60 जना भयो, हेर्नै नसक्ने भयो।
अँ अँ
त्यसपछि अनि यो शिक्षाविदहरू भने नि एक ग्रुप, नन्दलाल जोशी पहिले सचिव हुनुहुन्थ्यो होइन, कृष्णचन्द्र सिंह प्रधान, यिनीहरू सबै मिलेर अब भएन, इङ्ग्लिस टिचर एउटा अलग राखिदिउँ भन्यो।
उम्, उम्,
हाम्रो त्यो स्कुलभन्दा भित्र एक चोकभित्र कालिम्पोङबाट भर्खर आएर मामा घर बसिरहेको एकजना दिदी हुनुहुन्थ्यो, सिनिया देवी भनेर शाक्य।
ए
अनि उसकै इङ्ग्लिस पढाउने भन्यो, गएँ। म त प्राइमरी प्रेमलता कंसाकार नाम चलेकै मान्छे होइन है, उसको हस्बेन्ड पनि डक्टर हो, प्रेमबहादुर कंसाकारको बहिनी।
कंस ए अँ प्रेमलता कंस ए
ऊ क्लास भी भनेर पढाउँथ्यो त्यहाँ। क्लास भी भनेको सायद 5 क्लास हो त्यति बेला, आइबी भनेको 4 क्लास, म त प्राइमरी अझ धेरै तल।
अँ अँ अँ
अनि त्यहाँ इङ्ग्लिस पढाउँथ्यो उसले, कालिम्पोङबाट आएको इङ्ग्लिस त उसको गजब हुन्छ। उसले इङ्ग्लिस पढाउनुमा त्यहाँ पनि क्लास छुट्याएको छैन। अब हामी सबै यसरी बस्ने, अब म त सिएन क्यान भनेर पढ्ने, उनीहरू किताबै पढ्नेहरू, त्यसो गरेर 15 जना जति हामी इङ्ग्लिस पढ्नेहरू राख्यौँ।
ए
अनि त्यो पनि मर्ज गर्यो। अनि यो शिक्षाविदहरूले अर्को न्हाकनतालामा एउटा स्कुल थियो, दिवाकर भाजु भनेर राजभण्डारी हो, त्यो सुरुदेखि काम गर्नुभएको उहाँले।
ए अँ
अनि चित्तरञ्जन नेपाली पछि शिक्षामा जानुभयो है, उहाँ पनि त्यहीँको ग्रुपको आमाहरूसँगै त्यसरी काम गरे हो कि।
अँ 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 अँ
अनि उहाँहरूले मर्ज गरिदियो।
स्कुललाई
अर्को साहना पनि पढाउँथ्यो, साहना प्रधान त्यहाँ न्हाकनतालमा पढाउँथ्यो।
चाहना प्रधान हजुरको साथी हो उहाँ?
मेरो टिचर पनि हो, साथी पछि गएर साथी भयो, कलेज अफ एजुकेसनबाट साथी भयो, किनकि उहाँ पनि इन्स्ट्रक्टर, म पनि इन्स्ट्रक्टर, दुवै इन्स्ट्रक्टर भएर अनि साथी भएको।
ए अँ
अनि साहना प्रधान यिनीहरू नानी मैया जैसी देवलको अहिले पनि हुनुहुन्छ उहाँ, मलाई बरोबर फोन गर्छ उहाँले।
अँ अँ
मलाई अहिले मैले सानालाई भने जस्तै मेरो स्टुडेन्ट हो रामवदन जोशी, तर मेरो गुरु पनि हो, मेरो लिडर पनि हो भन्नुहुन्छ।
उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ?
अब आमाको कलिग भन्दाखेरि अब होला झन्डै 90 95 कति हो।
बोल्न सक्नुहुन्छ?
अनि बोल्नुहुन्छ फोनमा, कान सुन्दैन, तर उहाँ घरमै बस्नुहुन्छ।
हिँड्न चाहिँ सक्नुहुन्न?
मलाई बोलाइराख्नु भएको छ। मलाई लिडर पनि हो भनेको मैले स्काउट ट्रेनिङ दिएको उहाँलाई, टिचर महेन्द्र आदर्श के पाटनमा स्कुल छ नि एउटा, हो त्यहाँको टिचर, उहाँ टिचरबाट आएको स्काउट ट्रेनिङ दिएँ।
ए महेन्द्र आदर्श स्कुल।
अनि फेरि इसिडी छ नि, अर्ली चाइल्डहुड डेभलपमेन्ट, यो चाहिँ नि मैले इजरायलमा पढेर आएपछि यहाँ गभर्मेन्टले जिल्ला जिल्लालाई बोलाउन थाल्यो टिचरहरूलाई तालिम देऊ भनेर मलाई। अनि भेन्यू चाहिँ नि यो लेबोरेटरी स्कुल किर्तिपुरको लिएँ, त्यहाँ त धेरै ठाउँ छ, भेन्यू त्यहाँ लिएँ। अनि त्यहाँ मैले ट्रेनिङ त्यहाँ समर भ्याकेसनमा विभिन्न स्कुलको जिल्लाको पनि त्यो बेलामा जिल्ला
ए त्यतिखेर पढाइ स्कुलहरूमा शिक्षा दिनको लागि चाहिँ भनौँ न अनुदान चाहिँ के सरकारले दिन्थ्यो?
स्कुलहरूमा यो टिचर ट्रेनिङमा चाहिँ उनीहरूको तलब त पाउँथ्यो नै, तर यता आएर चाहिँ नि खाजा फ्री पाउँथ्यो, उनीहरूले पैसा तिर्नु पर्दैन थियो, दिँदैन थियो।
ए पैसा चाहिँ दिँदैन, पैसा चाहिँ त्यही तलबमै भयो, खाजा खर्च।
तलब चाहिँ नि पाउने, यता खाजा फ्री पाउने भयो, तर यता पनि पैसा लिएको छैन,
ए हजुरले
ट्रेनिङको भनेर लिएको छैन। मलाई पनि तलबै हो, म त टिचरै थिएँ त्यहाँ, अब भ्याकेसनमा म तलबै पाउँथेँ।
ए
त्यसै यसको भनेर मलाई अलग वर्कसपको भनेको छैन, तर वर्कसप छैन, वर्कसप प्रमुख चाहिँ म भएँ।
ए ए छुट्टै पैसा चाहिँ नआउने।
अनि क्लास लिनलाई अब रुटिन बनाउने यताउता त मैले गर्नु पऱ्यो। अनि माथि कलेज त माथि पऱ्यो, लेबोरेटरी स्कुल तल, माथिकोहरूलाई म रिक्वेस्ट गरेर क्लास लिनलाई बोलाउँथेँ।
ए
प्रोफेसरहरू आउनुहुन्थ्यो क्लास लिन।
ए ए
मैले 2026 सालमा मलाई याद छ, हिमालय विद्या मन्दिर छ नि कालोपुल होइन, त्यहाँको सावित्री सिंह आउनुभएको थियो तालिम लिन।
ए
अनि अहिले राजदूत पनि भयो, यो आदर्श विद्या मन्दिर छ नि, त्यहाँको भाइस प्रिन्सिपल आउनुभएको थियो इसिडी तालिम
ए अनि हजुरलाई यो घरायसी कुरो पनि अलिकति जोडौँ। बिहे कति सालमा गर्नुभयो?
28 सालमा। लेट लेट हो, तर
2028। कति वर्षको हुनुहुन्थ्यो हजुर
भइसक्यो अब 30 वर्ष जस्तो।
त्यतिखेर? किन त्योभन्दा अगाडि बिहा गर्ने सोच आएन
पुरै नउठाउने मलाई 3 पल्ट क्यान्सल गरिदिएँ मैले घरमा।
घरबाट?
मैले पहिलेको नेवारहरूको लपेस गाँस्ने, मसला कुट्ने, अहिले जस्तो घ्यार्र मसिन त थिएन नि त, कुट्नै पर्थ्यो, खोर्सानी कुट्थ्यो, जिरा कुट्थ्यो, सबै सकाएर राख्नुहुन्थ्यो। म गर्दिनँ, आफै आफै गर्नु भन्यो, हिँड्यो। म त हिँड्या हिँडेँ स्काउटिङमा, कहिले शिक्षामा
अनि कहिले पनि घरमा कुरो चाहिँ आयो कि आएन?
आउँथ्यो। कुरो त आइहाल्छ नि, नआउनु त कुरै छैन। कतिले मलाई नि एप्रोच गर्नु खोज्छ, I neglect जहिले पनि, मलाई वास्तै छैन यो कुरा। मलाई how to promote मेरो त्यो मात्रै थियो कि यो शिशु शिक्षालाई कसरी मैले अगाडि बढाउँ, स्काउटिङलाई कसरी अगाडि बढाउँ।
कसरी अगाडि बढाउने?
मलाई कम्पलसरी थिएन स्काउट सिकाउने नर्मल स्कुलमा, तर वीरगन्जमा म त अब फुच्चे नै हो त्यति बेला, यति यति लामो दाडीवालाहरू आउँथ्यो, सेतो सेतो दाडीवालाहरू, टिचर गाउँ गाउँको जिल्ला जिल्लाको आउँथ्यो।
ए
त्यहाँ त 150 टिचरहरूलाई ट्रेनिङ दिने मैले, स्काउट ट्रेनिङ। अनि मैले भुइँमा बसेर नदेख्ने मलाई उनीहरूले होइन, मलाई मास्टरनी नानी भन्थ्यो, गुराम पनि भन्नुहुन्थ्यो, ए मास्टरनी नानी भन्थ्यो तिनीहरूले।
अनि मैले शब्द चयन पनि फरक।
अनि टेबलमा चढेर सिकाउँथेँ।
30 वर्षको उमेरसम्म बिहे गरिनु भएन।
मैले नमाने, धेरैजना फेल खायो
त्यसपछि लगनै आएछ।
होइन। त्यसपछि पनि मलाई थाहा भएन है मेरो भएको होइन, सबले मान्छ त्यो।
लभ म्यारेज होइन?
तर म चाहिँ नि चितवनमा ट्रेनिङ चलाइरहेको थिएँ, 27 साल हो। ट्रेनिङ सकाएर म आउँदाखेरि मेरो जेठाजु सत्यमोहन जोशी, मामा ससुरा अनि अर्को एकजनाको 3जना आइराखेको रहेछ घरमा। म फर्केकै दिनँ ट्रेनिङबाट,
ए शताब्दी पुरुष सत्यमोहन जोशी हजुरको जेठाजु आफ्नै?
जेठाजु माग्न आएको रहेछ उहाँ है। म चितवनबाट आइपुगेँ अनि भाउजूले माथिबाटै मलाई देख्नुभयो, सरर तल आएर नानी आफ्नो कोठामा नपस्नु है भन्नुभयो मलाई। मेरो कोठामा उहाँहरूलाई राखेको रहेछ, त्यसैले भाउजूको द्वन्द्व। तर यो कुरो चाहिँ भन्नु भएन, नजानु मात्रै भन्नुभयो। अनि हुन्छ भने मैले। पछि बालडेरीमा बसेर म बयान दिइरहेँ कि चितवनमा यस्तो भयो त्यसो छिमेकीहरूले, ए नानी कुन बेला फर्क्यो, कस्तो भयो, सबैले सोधिरहेछ, जहिले पनि सोध्ने, म त कराइरहेँ। तर अब त्यो सत्यमोहनहरू मलाई के थाहा, मैले देखाएको पनि छैन, चिने पनि छैन। फेरि सत्यमोहनको कविता म पढाउँथेँ लेबोरेटरी स्कुलमा, क्लास 10मा पढाउँथेँ।
तर सत्यमोहनलाई चाहिँ मैले नचिनेको हो त्यति बेलासम्म।
ए।
अनि त्यसो गरेँ। त्यसपछि चाहिँ नि अनिखेर 28 साल
अनि हजुरले नै हेर्नुभयो आफूलाई माग्न आएको केटो?
न देखेको थिइनँ म, 4 दिनको दिन मात्रै देखेँ, 4-5 दिनपछि देखेँ। 4 दिनको दिन
होइन, हो त्यो दिनमा सत्यमोहन जोशीज्यू ए उहाँहरू मात्रै आउनुभयो कुरा चलाउनु।
सँग थिएन, उहाँहरू मात्रै माग्न आउनुभएको, के आउनुभएको थियो त्यो पनि थाहा छैन।
हजुरको माइती कहाँ?
अहिले त भ्यापी, पहिले नगर सूर्यबहादुर शाक्य छ नि पहिलेको भिसी, हो त्यही टोल हो मेरो।
अँ अँ।
सूर्यबहादुरको यो साइड मेरो यो साइड जस्ट अपोजिट।
अनि 4 दिनपछि देखेपछि
4 दिनपछि पनि कसरी भने कथै जस्तो छ कि मैले त लेख्नै खोजेको छ अब कथा त है, रमाइलो होला जस्तो लाग्यो मलाई।
लेखुन। अँ
4 दिनपछि हामी नेवारहरूको चाहिँ 4 दिनपछि के पूजा भन्छ, ओन्जला, ओन्जला जानुपर्छ नि बिहाको 4 दिनपछि।
अँ
ओन्जला गएको। अनि मलाई आउने त्यो के दुकुलमी भन्छ के भन्छ, सँगै आउँछ नि एकजना, 4 दिन मैसँग बसेको थियो नि त हो।
हो
अनि उसले समेलो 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 भन्छ, समेलोले ए डाक्टर साहब ऊ उहाँ हो, त्यहाँ उभिएर नि हेर डाक्टर साहब त्यही हो भनेर देखायो मलाई।
समेलो। ए आफूले श्रीमान पनि चिनेको थिएन।
चिनेको थिएन बालकुमारीमा के। अब पहिलोको मान्छेहरूको मुख त हेर्नुहोस् न, बोल्न आउनुहुन्थ्यो, म हेर्दिनँ थिएँ।
अँ अँ
मैले घरमा लगिसकेपछि, दुलै भएर लगिसकेपछि म यता सोफामा यसो पल्टेँ, त्यसो त्यसो हुँदाखेरि उता सुत यसो भन्न आउनुहुन्थ्यो, तर म वास्ता गर्दिनँ थिएँ। मुख पनि हेरेन, वास्तवमा नचिनेको मान्छे, चिनेको पनि थिएन। मलाई त आफ्नो तर्कना अर्कै छ, प्रोग्राम कसरी मैले लैजाने भन्नेतिर
अँ। त्यसपछि रोक्नु त परेन नि प्रोग्रामहरू?
न। सत्यमोहनले त्यही बेलामा मेरो मम्मीले के भन्नुभएछ, तपाईँको घरमा मेरो छोरीले गर्न सक्दैन भन्नुभएको रहेछ। पछि मलाई मम्मीले भन्नुभएको रहेछ।
ए ए
अनि सत्यमोहनले पिर नमान्नुहोस्, तपाईँको छोरी एक शिक्षित हो, मैले पनि 2 अक्षर पढेको छु। उहाँ त्यतिखेर प्रज्ञा भवनमा सचिव, सत्यमोहन सचिव हुनुहुन्थ्यो, मैले पनि 2 अक्षर पढेको छु त्यसो भन्नुभयो उहाँले।
ए ए
हामी रोक्दैनौँ भनेपछि यो कुरा ससुरा कहाँ पुग्यो होइन, ससुरालाई रिले गर्नुभयो उहाँले।
अँ
अनि बिहा गरेर गएपछि साँच्चै नभन्ने सत्यमोहनले पनि मलाई कुनै काममा रोक लगाएन, ससुराले त झनै लगाएन। तिम्रो त्यो प्राइभेट हो, जानुपर्छ अफिसको काममा जाऊ भन्नुहुन्थ्यो। किनकि बिहा भएकै साल वैशाखमा बिहा भएको मेरो 13 गते जनता आयो, 13 गते राति 1 बजेको साइड थियो, अनि लग्यो। 14 गते त्यहाँ बिहान भङ्के हिङ्के के के भन्ने त्यो गऱ्यो।
उम्,
त्यसो गर्दाखेरि पछि मलाई अनि ससुराले दसैँ आयो, अनि अब वैशाखमा बिहा भएको, आश्विनमा दसैँ परेपछि दाजुभाइ थुप्रो छ हाम्रो पाटनमा, हेर्दाखेरि पो जानु कोही छैन, 2 दाजुभाइ मात्रै भन्यो, थुप्रो छ।
उम्, उम्। ए दुईजना मात्रै हो दाजुभाइ चाहिँ?
हो सत्यमोहन र मेरो श्रीमानको यही हो श्रीमानको त्यहाँ।
अँ उम्,
अनि मलाई बडा अप्ठ्यारो पर्यो, स्काउट अफिसमा त म गइरहन्थेँ, श्रीमानले लिन आउँथ्यो राति मलाई, आफ्टर अफिस म स्काउट अफिस जान्थेँ, किनकि भोलिन्टियर जब हो नि, अफिसको काम सकाएर अनि म त जान्थेँ स्काउट अफिस, लाइन्चरमा हो स्काउट अफिस।
उम्, उम्। त्यसको त टाइमै हुँदैन।
त्यति बेला कलेज अफ एजुकेसन भनेको चेत भवन, त्यहाँबाट सट्ट यता म लाइन्चरमा पस्थेँ। अनि के छ महिला विभाग कस्तो छ के छ सब हेर्ने, कहाँ के लेख्नुपर्छ त्यो आनन्द प्रसाद खतिवडा।
अनि बिहा गरेर आएपछि गाह्रो भयो कि भएन?
स्काउट अफिसले एउटा के दियो भने त्यहाँ निम्तो आयो वर्ल्ड एसोसिएसनको हाम्रो our home भनेर छ कि एसिया पेसिफिक, छोटोमा भन्छु एसिया पेसिफिकको लागि बम्बे पुनामा छ हाम्रो सङ्गम, घरको नाम सङ्गम, केन्द्रको नाम।
ए ए अँ अँ
अनि सङ्गममा इन्टरनेसनल कन्फरेन्स हुने, त्यसमा नेपालबाट रामवदन जोशी जाने भन्ने निर्णय भयो। त्यति बेला त सब सरकारले निर्णय गर्ने नि त, महाराज सरकारी हो होइन।
अह
त्यसपछि वीरेन्द्र भयो, युवराजै भयो, सबै दरबारले हुन्थ्यो। मेरो नाम आयो, नो भन्ने हिम्मत कसको हुन्छ, कसैको पनि हुँदैन।
अँ। दरबारबाटै आइसकेपछि त
दरबारबाट आएपछि कसैको हिम्मत भएन। अनि मलाई पो आछो आछो पऱ्यो त, म त नयाँ दुलै। अब पाटनमा त्यो दसैँको दिन हजुरको भित्राउने भनेर, आँगनमा भित्राउने भनेर साँचोतिर के के गर्नुपर्छ के।
हो
अनि मैले ससुरालाई बिस्तारै भने, सासूलाई भने, सासूले त बुझ्दैन।
बुझ्नुहुन्न।
अनि ससुरालाई भने, ससुरा जे भए पनि दरबारमा बसे पहिला मन संसार कहाँ रहेछ उहाँको, उहाँको अफिस त्यहाँ रहेछ, त्यो पनि पछि थाहा पाएँ नि त।
अँ ए ए ए अँ हो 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 हो।
त्यो यसो कल्की भएको टोपी हुन्छ नि, त्यो टोपी लगाइराखेको देखेँ कि मैले। सासूलाई सोधेँ मैले, सोधेँ भने मोहन शमशेर कहाँ हो तिम्रो बुवा भनेर भनेपछि ए भने। अनि ससुरालाई भने मैले, यसो यसो निम्तो आइराख्यो, अब मलाई झन् दरबारबाट रामवदन जोशी जानु भन्यो, म के गरौँ बुवा, नयाँ दुली म यहाँ दसैँमा भित्राउनुपर्छ भन्छ। मलाई ठिक त्यही दसैँको ताकमा त्यहाँ चाहिँ नि प्रोग्राम कन्फरेन्स छ।
प्रोग्राम छ।
एकैचोटि उहाँले के कुरा गरेको थिएँ, कहाँ घरको कुरा कहाँ अफिसको कुरा, जाऊ जानुपर्छ, एकैचोटि है जानुपर्छ भन्नुभयो।
अँ, कस्तो राम्रो।
सत्यमोहनलाई थाहा छैन अहिलेसम्म, जानुपर्छ भने। अनि दाजुभाइले के भन्ला त मलाई, के गरौँ बुवा भने, तिमीलाई मैले भनेपछि भइहाल्यो, सबभन्दा जेठो मेरो ससुरा भयो नि त त्यो दसैँको उसमा, मैले भनेपछि भइहाल्ने, तिमीलाई घरको काम भने त्यो छोड्नुहुन्छ, इन्टरनेसनल जाऊ तिमी भन्नुभयो है।
ए कस्तो राम्रो कुरो है।
अनि म त दङ्ग परेँ, ल गएँ, दसैँ छोडेर गएँ नि, दसैँ छोडेर म गएँ त्यहाँ।
पहिलो बिहा गरेको पहिलो दसैँ नै छोड्नु पर्यो होइन?
पहिलो प्रोग्राम, पहिलो दसैँ छोड्नै पर्यो, छोडेँ, त्यहाँ गएँ। त्यहाँ अब राम्रै भयो, रिजल्ट यहाँ पठाइदियो, अनि नेपालको यस्तो भन्यो। त्यसपछि फेरि इजरायलले सिङ्गापुरमा एउटा प्री प्राइमरी एजुकेसन भनेर कन्फरेन्स गरेछ इन्टरनेसनल है, मलाई निम्तो आयो लगत्तै।
ए लगत्तै।
अब मन्त्रालयले कसलाई पठाउँछ, म बाहेक त अरू छैन, मैले त इजरायलमा पढेर आएको, I am the first lady to go in this course है, इजरायल जाने म फर्स्ट हो, इन किन्डर गार्डन कोर्स लिने अरू कोही गएकै छैन त्यहाँ, मै फर्स्ट हो।
ए
अनि मलाई चाहिँ नि सचिवले बोलाएर जानु पऱ्यो रामनजी तपाईँ त। अब कसरी जाने, म त एउटा म गइसकेँ इन्डिया, अब फेरि मैले ससुरालाई कसरी भन्ने भयो। अनि सर हुन्छ भने नजाउँ भने, किन नजाने, जानुपर्छ भने डाइरेक्टर पनि त्यहीँ थियो। अब सचिव त एकदम कडा थियो पहिले, कृष्णबहादुर मानन्धर भन्ने, नाम सुनेको मान्छे थरक मान्नुहुने है, त्यस्तो मान्छेसँग कुरा गर्नु पर्यो मैले भने।
हो।
अनि जानुपर्छ भनेपछि मैले फेरि ससुरालाई बिन्ती गर्नु पर्यो, यसो यसो भयो बुवा के गरौँ, जाने, अरू जान पाउँदैन, तिमीले पाइराखेको जाऊ सिङ्गापुर जाऊ भन्नु।
कस्तो राम्रो है। सासूबाट चाहिँ कतिको सपोर्ट थियो त
ल सासु अब ससुराले भन्छ नभन्नै सक्दैन। अब व्यवहारमा पनि राम्रै थियो, मसँग त्यस्तो केही थिएन।
व्यवहारमा, घर परिवारमा?
तर आएपछि पहिले त चिनेकै थिएन नि,
बिहा गरेर आएपछि घरको काम चाहिँ कतिको गर्नु पर्थ्यो?
गराउँदैन थियो, खानासाना पकाउन दिँदैन थियो, या के मात्रै उही त भन्थ्यो। अनि मैले गर्ने भनेको मसला पिन्नुपर्छ नि यस्तो खलमा, अचार बनाउने, मसला पिन्ने, तरकारी केलाउने, त्यो भान्सा बाहिर राखेको छ, भान्साको बाहिर खाने ठाउँमा डाइनिङ रुममा बसेर त्यस्तो काम त्यस्तो।
कस्तो सुखको जिन्दगी भएछ होइन?
तर जेठानीले बरु पकाउनु हुन्थ्यो, जेठानी चाहिँ नि अलि मसँग अब त्यो त भइहाल्छ नि है।
देउरानी जेठानीको जातै यही।
फेरि मलाई त्यो मान्यता दिएको उहाँलाई मन नपर्ने क्या, अब भन्नु त हुँदैन, साइकोलोजी हो, साइकोलोजी हो।
सँगसँगैमा म चाहिँ
तर म माइन्ड गर्दिनँ थिएँ पनि, मैले मान्नुपर्ने मानि नै राखेँ।
अहिले हजुरको छोराछोरी कतिजना?
एक छोरा एक छोरी।
कस्तो सुखी?
अनि त्यसो गरेपछि जाउँ सिङ्गापुर भन्यो, सिङ्गापुर गएँ। अब इजरायलको सबै सिङ्गापुर आइराखे स्टाफहरू, अब मलाई देखेपछि उनीहरू पनि दङ्ग, म पनि दङ्ग। फेरि इन्टरनेसनल अरू कन्ट्रीको पनि आइराखेको, कति त आफ्नै साथीहरू पनि पऱ्यो, किनकि कोर्स त्यस्तो पऱ्यो नि। त्यो त्यहाँ सिध्याउँदाखेरि नेपालबाट फलाना आएको छ भने त्यहाँ त भयो नि। भएपछि त्यहाँको प्रेसिडेन्ट, गर्ल्स स्काउटको प्रेसिडेन्टले यहाँ नेपालबाट को आएको छ भने खोज्न आयो है।
ए
अनि आएपछि त्यहाँ देखाइदियो यसो यसो, मलाई त तिमीले एकछिन कन्फरेन्स छोडेर मसँग जानुपर्छ, तिमीलाई मैले इन्भाइट गर्नै पर्छ, तिमी आउनै पर्छ भन्ने बोलायो, लन्चलाई बोलायो। फेरि मैले कन्फरेन्समा त भन्नुपर्छ, म एकछिन लेट पनि हुनसक्छ, तर I will try my best to come in time भने मैले गएँ। उसले अब सोधिहाल्छ नि स्काउटिङको, how you are doing होइन, how it is promoting भनेर सोध्यो मलाई। मलाई बडा गाह्रो थियो तर स्काउटिङ प्रमोट गर्न त गर्ल्स स्काउटको बहुत गाह्रो थियो यहाँ, तर पनि भगवान्को कृपाले म सक्सेस भएँ भन्छु म चाहिँ। अनि वर्ल्ड एसोसिएसनले टाइम टु टाइम
हरेक कुरोमा सफल, हरेक कुरोमा सफल
अहिलेसम्म म मान्छु, अहिलेसम्म म अब
है। अनि स्वास्थ्य कस्तो छ अहिले?
फिजिकली सोध्नुहुन्छ भने I am not well है, तर mentally always I am right and I am strong, I can do everything at any time.
Physically भन्नुपर्दा यहाँको किडनीको समस्या थियो है?
एउटा किडनीको न त्यो सुगर पनि नर्मल छ मेरो, तै पनि औषधि खाएपछि खाइराख्नुपर्छ भन्यो, खाइराखेँ।
ए अँ हो।
प्रेसर पनि खाइराख्नुपर्छ भन्यो, खाइराखेँ।
अँ
अब यो नि पनि अपरेसन गरेपछि नो प्रब्लम।
ए निको अपरेसन गर्नुभयो।
अब दुवै गर्नु पर्थ्यो। मेरै विद्यार्थी त्यहाँ डाइरेक्टर होइन, अनिल श्रेष्ठ भन्ने खिचापोखरीको जुद्धबहादुर श्रेष्ठ छ नि मिरा होमको, ऊ मेरो स्टुडेन्ट ल्याबको, ऊ त्यहाँ डाइरेक्टर यो जोरपाटी हस्पिटलमा।
ए अँ अँ ए ए अँ
अनि उसले मलाई भन्यो, होइन म्याम एउटा मात्रै गरौँ, दुवै नगरौँ भने एउटा मात्रै गरेँ, मैले यो मात्रै गरेँ।
एउटा चाहिँ गर्नुभयो।
अब यसको अहिले प्रब्लम यो चाहिँ समस्या छैन, यो छ कहिलेकाहीँ यो अर्कै समस्या निको होइन, यहाँ दुख्ने त्यो त एज पनि आउँछ भन्छ।
अहिले समस्या छैन। त्यो अपरेसन गरेपछि चाहिँ कतिको समस्या हुँदो रहेछ कि हुँदैन रहेछ?
मलाई त भएन समस्या, किनकि मैले आफै पनि टेक केयर गरेँ, because I have to do lot of work नि, मेरो दिमाग त्यही माथि छ। अनि मलाई त्यति भएन, एउटा मान्छे राखिदिएँ यहाँ, छोरा बुहारी अफिस जानुपर्ने, काम गर्ने त थियो मेरो यहाँ, ऊ पनि ट्रेनिङमा जाने, स्कुल जाने त्यस्तो थियो। अनि एउटा मान्छे चाहिँ नि 9 बजेदेखि भरे 6 बजेसम्मलाई राखेको थियो, अहिले नर्स राखेको जस्तै। अनि उसले मलाई खाजा खुवाउने, औषधि खुवाउने सबै गर्थ्यो, मालिस गर्ने, यो जिउ पुछ्नु पऱ्यो दिनौँ त्यो गर्थ्यो। अनि राम्रो केयर भयो। र
अब हजुरको कुरो काटेँ मैले। हजुर त साहित्यकार पनि भन्ने चिनिन्छ नि होइन?
होला
कथा कविताहरू लेख्नुहुन्छ, आफूलाई सधैँभरि सक्रिय बनाइराख्ने व्यक्तित्वमा पर्नुहुन्छ।
लेख्छु।
हजुरले एउटा कविता चाहिँ सुनाउनु पर्ने भयो।
एउटा आजभोलि अलिकति मेरो माइन्ड चाहिँ नि कस्तो भयो भने ज्येष्ठ नागरिकतिर म झुकेँ, किनभने राष्ट्रिय महासङ्घमा म 2 टर्मसम्म एक्जिक्युटिभ मेम्बर, 2 टर्मसम्म भएँ म होइन।
ए अँ
तेस्रो टर्ममा म इलेक्सनमै गइनँ, घरको अरूमा के के
तर यो ज्येष्ठ नागरिकमा पनि एउटा विवाद छ, कोही ज्येष्ठ नागरिक भन्छन्, कोही वृद्ध वृद्धा भन्छन्।
तर I like to say ज्येष्ठ नागरिक, त्यो साइकोलोजिकली पनि फरक पर्दो रहेछ।
ए ए म बुढो भएँ भन्नु र म ज्येष्ठ नागरिकमा गएँ भन्नुमा फरक हुन्छ।
साइकोलोजिकली हो यस भन्यो भने त्यो मैले लेखेको छु कि मैले गद्यमा पनि लेखेको छु, एउटा कविता पनि छ, म यहाँलाई सुनाउँछु।
ए एउटा कविता चाहिँ सुनौँ हजुरको।
मैले किन रुने भने, किन रुने देखाइमा जे होस् तिमीमा जोस उमङ्ग अपार छ, देख्नुमा ठुलो निर्बल छौ, वास्तवमा बलवान छौ, अझ हक्की छौ, बलवान मात्रै होइन हक्की छौ, चेहरा आकर्षक छ, केही गर्ने उत्सुकता छ, बुद्धि विवेक ताजै छ, योजना कलाको भण्डार छौ, तिमी किन रुने? तिमी माया ममताको खानी छौ, निहालेर हेर्दा त तिमी न्याय अन्यायको पारखी छौ।
आहा
के छैन भन न, के छैन? सबै गुणले परिपूर्ण छौ, अनि निराश किन हुने? भताभङ्ग समाजदेखि रुने होइन, पलायनवादी तिमी होइनौ, लगाम कस ठिक दिशामा हाँक, आफ्नो जुक्ति लगाऊ, तिमी साहसी छौ अनि धैर्यवान छौ, तिम्रो ज्ञान चक्षु अगम्य छ, तिम्रो जुक्ति भयङ्कर छ, तिमी त यस समाजको संरक्षक हौ, थाहा छ हामी सबैलाई, तिमी त राष्ट्रको सिँगार हौ। राष्ट्र सेवाको भारी बोकेका छौ, उच निचको भावना हुत्याउँछौ, हामी एक हौँ भन्ने भावना बाँड्छौ, यो सर्वविदित छ। तिमी समाज सुधारक हौ, सबैलाई समेटी अघि बढ्छौ, ज्येष्ठ जनको पहिचान दिन्छौ, तिमीलाई चिन्नु कठिन छ, भित्री तवरको शक्तिशाली छौ, अनि तातो आँसु किन? तिम्रो व्यवहार सरल र रोचक छ, तिम्रो प्रबल प्रेरणाले हेर सबमा जागरुकता आयो।
आहा
यही त तिम्रो अकथनीय खुबी हो, यही त तिम्रो अकथनीय खुबी हो, तिम्रो थरथराउँदो हातले कैयौँ उदाहरणीय कार्य बन्छ, अनि तिमी वृद्ध भनी किन रुने?
आहा
गल्ने होइन दरिलो हौ, हट्ने होइन, वीर बनी अघि बढ, छाती ठोकी आह्वान गर ज्येष्ठजनलाई, समाज तिमीलाई पछ्याउने छन् राष्ट्र उत्थान गर्न, कण्टक मार्ग हिँड्नै पर्छ राष्ट्र उत्थान गर्नलाई।
आहा,
तिमी सक्छौ, जटिल समस्या उखेल्छौ, ज्येष्ठजन तिम्रो सङ्केतलाई पर्खेका छन्, विश्वासले जुर्मराइसकेका छन्, विश्वासले जुर्मराइसकेका छन्, तिमी फर्केर हेर, सबैलाई चेतनाले बाँधिसकेका छन्, अन्ध्यारोपन हटिसकेको छ, अब भन किन रुने? फोटो गर्थेँ है।
कस्तो मिठो। वास्तवमा सकारात्मक कुरो भनेको चाहिँ जहाँबाट नै आउँदो रहेछ नि त।
रुन्छन् भने बुढाबुढीहरू, मैले गद्यमा कस्तो लेखाएको छु थपथपे आउँदै भनेर आफै पनि रुने, त्यो लेखेको पढ्दाखेरि रुनु मन लाग्छ, फेरि पिक्चर आउँछ अगाडि।
मैले भेटेको छु। हो, किनभने त्यहाँ त्योमा आफू होइन अरूको पिक्चर आउँछ नि त।
एउटा मैले भावनाको सङ्गालो भन्ने किताब निकालेको, मेरै हो सबै कविता सङ्ग्रह। त्यसमा अन्तमा यो राख्नै पर्छ रामबदनजी भनेर हाम्रो वासुदेव त्रिपाठी छ नि, डाक्टर वासुदेव, उहाँले यो राख्नै पर्छ तपाईँको भने मैले यो होइन, यो अहिले मैले झन् 4 लाइनको मात्रै छ, बुढाबुढीप्रति मेरो के भावना छ भनेर।
यो आहा भन्छ न।
अनि यो नराख्नु सर, 4 लाइन मात्रै होइन, यो राख्नुपर्छ, यो मन्त्र जस्तै छ भनेर उहाँले राखिदिनु भयो।
हस्।
उहाँले सम्पादन गरेको किताब। बुढाबुढी, यस बुढाबुढी घरका संरक्षक हुन्, बुढाबुढी घरका संरक्षक हुन् तर पाले होइनन्।
आहा।
बुढाबुढी घरका संरक्षक हुन्, पाले होइनन्, पाले जस्तो गर्छन् व्यवहार।
हो।
बुढाबुढी नाति नातिनीका अभिभावक हुन् तर आया होइनन्।
आहा।
याद गर, बुढाबुढी नाति नातिनीका अभिभावक हुन् तर आया होइनन्।
आहा।
बुहारीले आमा हेर्नु है, खुवाउनु है, अफिस जानु भन्नुपर्छ, उसले माया हुँदैन हजुर आमाको, खुवाइहाल्छ नि टाइममा, किनभने आया हो अराउनलाई।
आहा। त्यतिकै हुन्छ नि।
त्यसैले मैले यो ल्याएँ।
कस्तो राम्रो कुरो।
यो 4 लाइन मलाई साह्रै घट लागेको छ, अरूले पनि कपी गरिसक्यो।
वास्तवमा भन्यो भने यहाँसम्म आइपुग्दाखेरि, जिन्दगीका उत्तरार्धसम्म आइपुग्दाखेरि रामवदन जोशी के हो जस्तो लाग्छ यहाँलाई?
म जतिसुकै अफिसर गभर्मेन्ट अफिसमा र समाजमा मैले प्रतिष्ठा पाएको छु, चिफ कमिसनर होइन, नेसनल काउन्सिलको एडभाइजर बोर्डको प्रेसिडेन्ट 2 टर्म भइसकेँ।
आहा।
त्यति भएर पनि म माथि छु भन्ने नेभर फिल, कहिल्यै फिल भएन मलाई यो कुरो। I'm scout, I'm एउटा सोसियल वर्कर, त्यो हो भावना।
आहा।
सोसियल वर्करले के गर्नुपर्छ म त्यो गर्छु, त्यति मात्रै हो मलाई, अन्यथा यसको छैन केही है, कहिले छैन।
अरू लोभ मोह कहिले पनि जागेन।
म ठुलो मान्छे भन्ने मैले त्यो सोचेको छैन।
अनि यो सरकारी जागिर खाइराख्दाखेरि, विभिन्न ठाउँमा हिँडिरहँदाखेरि
यस राइट, मैले बुझिसकेँ यहाँको मनसाय। सबैलाई त्यो लाग्छ रामवदन जोशी कसरी हिँडिरह्यो भने, तर मैले कहिले बिदा लिनु परेन।
रामवदन जोशी होइन, कसरी हिँड्यो होइन, रामवदन जोशीप्रति व्यवहार कस्तो गरियो भन्ने कुरो हो।
सरकारबाट भनौँ भने मैले कहिले बिदा लिनु परेन, यो सेवाको काम हो, मलाई काज।
होइन, अरू दायाँ बायाँ आफू इष्ट मित्र।
अब त्यो म भने मलाई अफिसबाट काज, यसमा पनि मान्छे चकित हुन्छन् कि कसरी यसले पाइराख्यो भने। तर म होटेलमा खान जाने होइन, सिनेमा हेर्न जाने होइन नि त, म त काज त काजै हो, गएको दिनदेखि म मरेर काम गर्छु होइन। अनि बाहिर बस्नेहरूले स्वास्नी मान्छे भएर पनि यसो बाहिर बाहिर जिल्लामा बाहिर बाहिरसम्म आएर यसरी काम गर्न सक्छ, यो पनि अचम्मै हो, कस्तो स्वास्नी मान्छे है।
यो अहिलेसम्म त भन्छन् ती कुरा होइन,
त्यस्तो चाहिँ नि भयो। जस्तो धनकुटा जाँदाखेरि मलाई यहाँ स्काउट अफिसमा, म स्काउट ट्रेनिङमा गएको, के भन्यो सबैले, सक्दैन तिमी, 5 दिन लाग्छ, 4 दिन लाग्छ धनकुटा पुग्न, त्यो बेलामा गाडी थिएन।
थिएन।
मैले भने गएर त हेरौँ भने असिस्टेन्ट एकजना लिएँ, एकजना भरिया लिएँ, अफिसकै पिउनलाई लगेँ मैले भरियामा। त्यसो गरेर जाँदाखेरि बिहान 5 बजे म सुरु गरेँ। यहाँलाई थाहा होला होइन, त्यो धरानको फुस्रो भन्छ नि, मिलिट्री क्याम्प एकदम फुस्रोबाट हिँडेको बेलुका 5 बजे पुगेँ। भन्नुहोस् अब 4 दिन लाग्छ रे मलाई, 5 दिन लाग्छ भनेको थिएँ है।
0 किलोमिटरबाट।
म त पुगिहालेँ, तर माथि टुप्पोमा अब म तल भएँ, धनकुटा माथि भयो, टुप्पोमा बसेर सिडिओ, जिसिओ जिल्ला शिक्षा अधिकारी, डिएसपी यिनीहरू सबै बसेर म्याडम हामी यहाँ छौँ भनेर पेट्रोम्याक्स लिएर बस्यो।
ए स्वागत गर्नलाई,
जाडोको टाइम अँध्यारो हुन्छ नि त छिटो, स्वागत गर्ने हामी यहाँ छौँ, मलाई आवाज दिएको,
अनि स्वागत गर्नलाई बस्नुभयो। कस्तो कस्तो खुसी लाग्यो होला है त्यो क्षणमा।
अनि मलाई आवाज दिएको डराउला भनेर पनि हुनसक्छ, मैले सोधिनँ उहाँहरूले, तर पेट्रोम्याक्स बलेको म तलबाट देख्छु। अनि हिँड्दै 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 गएर मैले बिहान 5 बजे सुरु गरेर बेलुका 5 बजे पुगेँ त्यहाँ। सबै हिँडेर हिँडेर है।
जिन्दगी के हो जस्तो लाग्यो यहाँसम्म आइपुग्दा है?
त्यो बेलामा गाडी पनि थिएन कि घोडा चढेर गएको होइन। पछि सिडिओले थाहा पाएपछि मलाई त्यति बेला हजुरको सिडिओ, जिसिओ, डिएसपी यिनीहरू साह्रै मान्थ्यो है स्काउटलाई, किन सरकारबाटै सबै हुने, अनि यिनीहरू फेरि जिल्ला काउन्सिलको हो नि त पदाधिकारीहरू, त्यसो भएर मान्थ्यो।
हो हो।
म हेडक्वार्टरको भयो। अनि मलाई ल म्याडम अब यसो यसो पनि बस्ने बन्दोबस्त सब भइरहेको थियो। गएर किन यसरी हतारेर आएको भने मलाई ट्रेनिङ टाइममा गर्नु छ नि त भने। मसँग जाने असिस्टेन्टको त खुट्टा सुनेर पाइताला, यो म्याडमसँग हिँड्नु त गाह्रो भन्यो बिचरा है, के गर्नु हिँड भन्यो। बिस्तारै उसलाई कुट्दै कुट्दै गएर यसो गरेर सक्सेस भयो त्यहाँको ट्रेनिङ।
असफल भन्ने कुरो र असम्भव भन्ने कुरो जिन्दगीमा भेटिएन।
मैले पाइनँ अहिलेसम्म। मैले
स्काउट त मैले पनि स्काउट हो, अहिले लास्टमा मैले डिस्क्लोज गरेँ, स्काउट चाहिँ म पनि स्काउट हो। तर स्काउट एकचोटि स्काउट भएपछि जिन्दगीमा म भूतपूर्व स्काउट त हुँदैन नि,
अलवेज यस हुँदैन, always once scout always scout. उसको स्पिरिट। म अहिले यति एजमा पुगेँ, if you ask me some question, मलाई लाग्छ कुनै क्वेसन पनि म नो गर्न सक्दिनँ,
त्यो त हेर्दै लाग्यो।
म गर्नै सक्दिनँ। कुनै संस्थाले मलाई रिक्वेस्ट गर्नु, म यो ज्येष्ठ नागरिक कल्याण समाज भन्ने यो बानेश्वरको उपाध्यक्ष संरक्षक सुरु नै महिला कोही छैन लौ न आइदिनुहोस्
ए ए अनि स्काउटबाट कहिलेकाहीँ यहाँलाई पनि बोलाउँछ अहिले पनि?
बोलाउँछ, तर म जान सकिनँ। जस्तो अब स्काउट दिवस हुन्छ 5 गते, यस्तोमा बोलाउँछ, नबोलाएको। पोहोरको आषाढ 5 गते राष्ट्रपतिले सम्मान गर्ने, तर म जान सकिनँ।
मलाई फेरि जोइन गर्नु मन छ स्काउट।
अब you are welcome, once a scout always scout.
अब फेरि
You won't get tire, के कहिले पनि टायर भन्ने फिलै हुँदैन।
एकचोटि फेरि आफूलाई अझ सक्रिय बनाऊ जिन्दगीलाई भन्ने लागेर।
Let us do, we will work together.
Thank you. अनि अब यहाँसम्म आइपुग्दाखेरि जिन्दगी चाहिँ के हो जस्तो लाग्यो हजुरलाई?
म आफूलाई चाहिँ नि मैले के ठानेको छु भने मान्छे जन्मियो हुर्क्यो, कति दुःख गरेर आमाबाउले हुर्काउँछ सबै, तर आमाबाउ भनेर पनि बस्न गाह्रै रहेछ। सामाजिक काममा त लागेपछि एकजनाको हेर्ने कि त्यो ग्रुपको हेर्ने, क्वेसन त्यहाँनिर आउँछ, कुन चाहिँ मेरो कर्तव्य हो, यता बन्दोबस्त गरिदिनु पर्यो होइन, तर त्यो ग्रुपलाई छोडेर यतै लाग्नु पनि मिलेन, अनि ग्रुपलाई त हेरिदिनु पर्यो। जस्तै अब मैले लामो कुरा गरेँ भन्नु होला, हिउँमतको काण्ड यहाँले सुन्नुभएको होला होइन, फाँसेको थियो नि एकजनाको सुत्केरी केस, त्यहाँ घर भत्किराखेको छ, ऊ छटपटिराखेको छ है।
आहा।
एकजनाले आर्टिकल लेखाएको छ, यो कुरा लिएर रामवदन जोशी यस्तो गरेको छ भने त्यो किताबमा आउँछ। एकजना हेड सरले लेखाएर छ, मैले पढेँ, छटपटिराखेको छ। मैले के गर्ने अब त्यहाँ, म त्यहाँ सेवा गर्न गएको, टिम वर्क हो, गएँ, तर मेरो जिम्मा भयो नि त त्यहाँ त, त्यो महिलाको पऱ्यो फेरि होइन।
हो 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 हो।
अनि मैले भने ल तपाईँ हस्पिटल जाने, म जान्छु सँगै तपाईँसँग। डक्टर हिरा श्रेष्ठ मेरो साथी, किनकि यो मैले अघि भने वर्कसप चलाएँ लेबोरेटरी स्कुलमा, उहाँलाई नै बोलाएँ कि मैले हेल्प गर्नलाई आयो साथीको यसरी, किनभने प्रमिला श्रेष्ठको भतिजी बुहारी उहाँ। प्रमिला अघि मैले भने शान्ति निकुञ्ज सानो यिनीहरूले चलाएको, आमाले चाहिँ नि सच्चिन्ज कुञ्ज चलाएको, यिनीहरूले अर्कै के के नामबाट स्कुल चलाएको, सबै मर्ज गरेर शान्ति निकुञ्ज बनाएको थियो 2 सालतिर होला, म त सानै थिएँ। अनि शान्ति निकुञ्ज बनेपछि म शान्ति निकुञ्जमा पढेँ, अरू कुनै स्कुलमा पढेको छैन।
ए ए
मैले 5 क्लासमा पढ्दै थिएँ, अनि म इन्डिया गएँ, यो बाबाले लग्यो, गभर्मेन्टको पैसामा पढेको हो मैले 5 वर्ष।
ए ए ए ए ए छात्रवृत्ति।
एकदम त्यहाँ फेरि घुमाउने समर भ्याकेसन हुन्छ नि, घर नआउने हामी, तिमीहरूलाई यहाँ सिकाउनु पर्छ भन्ने, कहिले बलार्सा लाने, कहिले कहाँ लाने। त्यो फ्याक्ट्री मैले कोइला खानी भनेको जिन्दगीमा सायद त्यति बेला मैले भिजिट नगरेको भए अहिले म गर्नै पाउने थिएँ।
ए ए ए कोइला खानीभित्र।
कोइला खानीमा लग्यो, 2-3 माइल भित्रै हिँड्यौँ हामी कोइला खानीभित्र, भित्र जान्छु त उसमा बसेर त गयो हामी होइन, के भन्छ त्यो लिफ्टमा भित्र जान्छ, बिजुली पनि बलिरहेको छ, सानो रेलगाडी छुकछुक चलिरहेको छ, त्यहीँभित्र बाइक पनि चलिरहेको छ, साइकल चलिरहेको छ।
ए त्यहीँभित्र
म त जिल्ल अर्कै दुनियाँ हेर्नु।
त्यहाँ अर्कै दुनियाँ।
तर यसो भित्रतिर छोयो भने कालो लाग्छ होइन, तर रमाइलो एउटा अहिले सम्झाउँदाखेरि त अरे मैले मिस नगरेको राम्रै भयो। तर एउटा नियम थियो, 18 वर्ष नभई भित्र जान पाइँदैन।
भनेपछि जिन्दगीका रमाइलो पलहरू धेरै बिताउनु भयो।
यो एउटा धेरै बिताएँ मैले। यसको लागि त म वर्दालाई धेरै धन्यवाद दिन्छु। यहाँ भए आफ्नो पैसाले पनि सक्दैन भने खर्चको कुरा मात्रै भएन, भिजिट गर्ने ठाउँ त्यसको कहाँ एप्रोच गर्ने त्यो हुनु पर्यो नि। उहाँहरूले सबै गरिदिएको हामीलाई, नेपालीहरूलाई मात्रै फेरि, किनकि नेपाल नआइकन त्यहीँ बस्यौँ हामी, गेस्ट हाउसमा बस्यौँ। खर्च आफैले पकाएर खाने ओर्ने गरेर सब बन्दोबस्त गरिदिनु भएको थियो। टिचर क्वार्टरमै गेस्ट हाउस थियो, गेस्ट हाउस हामीले लियौँ, हामी त्यहीँ बस्यौँ। अनिखेर ल समर भ्याकेसनको यो जाने त्यहाँ जाने, कुनै बेला पनि हामीलाई त्यो समर भ्याकेसन बोर भयो भन्नै परेन, जहिले पनि बाहिर।
ए अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि आयौँ।
त्यस्तो
परिवार के हो जस्तो लाग्यो हजुरलाई?
परिवार पनि एक समाजै हो नि। आखिर सानो भयो त्यो समूह सानो होइन, तर कर्तव्य समाजमा जुन कर्तव्य परिवारमा पनि हुन्छ। परिवार फालेर समाजलाई हेर्ने होइन।
हुँदैन।
मैले भने परिवार पनि समाजै हो। त्यो बोल्नु थाहा छैन
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सेभेन स्टार 4K टेलिभिजनको तर्फबाट र मेरा सम्पूर्ण दर्शकहरूको तर्फबाट।
मलाई। यति हुन त यो सिद्धिने कुरो पनि होइन, यो भनाइ भनेको अनन्त हुन्छ सङ्घ संस्थाको कुराहरू, तर पनि केही मैले भन्न पाएँ, यसको लागि सुनाउन पाएँ। म ज्येष्ठ नागरिकलाई मेरो हार्दिक अनुरोध छ, हामी कहिल्यै बुढो भयौँ भन्नु हुँदैन, उमेरले छेक्दैन। म जहाँ पनि बोल्छु उमेरले छेक्दैन, बुद्धि विवेक ताजै रहन्छ। ज्येष्ठ नागरिक वर्ग, म अहिले पनि रिक्वेस्ट गर्दैछु श्रोतागण, जहिले पनि हामीले सोच्नुपर्छ हाम्रो बुद्धि विवेक बुढो भएको होइन। प्रकृतिको नियम हामीमा चाउरी पर्ने, कान नसुन्ने आउनु स्वाभाविक हो, यसमा दुःख मान्नु पर्दैन। कलम चलाउँ, कलम चलाउँ।
अलवेज।
धन्यवाद छ यहाँले मलाई टाइम दिनुभयो। अब मैले कति भने मलाई थाहा छैन। मलाई लाग्छ ज्येष्ठ नागरिक जहिले पनि जागरुक भएर बस्न सक्छन्, बस्नुपर्छ र हामीले प्रेरणा दिनुपर्छ।
दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रम पक्कै पनि तपाईँलाई प्रेरणादायी लाग्यो होला। यो उमेरमा, 86 वर्षको उमेरमा एकजना ज्येष्ठ नागरिक अझै पनि म काम गर्न सक्छु भनेर यसरी भनिरहनु हुँदाखेरि हामी चाहिँ अब हाम्रो चाहिँ उमेर बढ्दै गयो, धेरै काम गऱ्यौँ, हामी चाहिँ काम गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ दिमागबाट आजैबाट हटाउनु पर्ने भयो। भोलिका दिनमा पनि यस्तै व्यक्तित्व तपाईँहरू माझमा ल्याउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। हस्त नमस्ते।